हाम्रो चाहिँ अलिक सुकेकै थियो अनि अब चाहिँ मेसिन चालु। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दै आजको मेरो भ्लग सुरुवात गरिसकेको छु। अहिले चाहिँ बिहानको 6 बजेर 54 मिनट गएको छ। हामी चाहिँ आज तेल पेल्नु जाँदैछौँ, तोरी पेल्नु, तोरीको तेल पेल्नुको लागि जाँदैछौँ र तोरी पनि आइसकेको छ यहाँ है। हाम्रो तोरी चाहिँ यति छ। अब यो कति केजी छ है, लगेर तौलेपछि थाहा हुन्छ। अनि हामी धरानको छाता चोक पुरानो हस्पिटल अगाडि छ तेल पेल्ने मिल, त्यहाँ हामी जाँदैछौँ। अनि आमा र मेरो माइला छोरा पनि अब जान्छ। म चाहिँ यहाँ लोड गरिवरी पर्खिरहेको छु। आमाहरू आउँदै हुनुहुन्छ, भिडियोलाई हेर्दै गर्नुहोला है।
जान्छु नि यता त अब भनेको त मेरो दबाई पो लिनु जानु पर्यो, भोलि कसले लान्छ र मलाई? मेरो भाइले अझै त बिहे।
हिजो नि चलेछ नि मिल त, सोध्नु गएँ।
ए चलेछ, सोमबार चल्दैन होला।
शनिबार मात्रै अरे बन्द।
ए भइबस म त पेल्छु कि पेल्दैन, आया बार चल्दैन भन्यो।
ल अब चाहिँ हामी सिधै तेल पेल्ने ठाउँमा अब हाम्रो भिडियो हामी आइपुग्यौँ।
अब कोहीमा जानु
अब तोरी पेल्ने ठाउँमा मिलमा दुईजनाले के सक्छ एक्लैले?
सक्नु त सक्छ।
ल उचालेर लिएन त, त्यही दुईजनाले लैजाउँ।
हुन्छ, यहाँ बोक्नु।
अब हामी तौल्यौँ कति केजी छ। त के हो, सबै तोरी हो कि अरू अरू हो?
के हो?
पिनाहरू छ खोइ, उयो उसमा राख्नु, काँटामा लाउनु एकैचोटि पल्टा त। हजुर
यति हो, यति हो एउटा।
तोरी यति हो,
32,800।
32 केजी
800 ग्राम।
800 ग्राम। ल अब लैजाउँ पुर्जी
ल्याउनुहुन्छ।
परै पुगेन।
त्यो चप्पल।
कति छ आज तोरी? निकै छ कि? 32 केजी 800 ग्राम भनेपछि चालु त भएर रहेछ। आमामा हिजो त थोरै थियो त, लेख्नु पो पर्ला जस्तो छ। बाफ्रे, तोरीको लाइन त थोरै छैन त,
होइन यहाँनिर रहेछ।
निकै टाइम पो लाग्छ त नि पेल्नु त। आमामा। ए साथीहरू, तेल पेल्ने मेसिन चाहिँ यस्तो छ। अब अहिले कति बज्यो? 7:30 8 बजेदेखि मात्रै सुरु हुन्छ। यहाँ माथिदेखि चाहिँ तोरी लाउने, अनि यहाँदेखि झर्छ, अनि यहाँदेखि आएर पिना चाहिँ यहाँदेखि निस्किन्छ, तेल चाहिँ तल बाल्टीमा चुहुन्छ। यहाँ जाली छ, यस्तो छ, पिना यहाँ झर्ने हो। अब कति बेला आउँछन् मिस्त्री अनि मात्रै सुरु। ल कतिवटा तपाईँहरूको यो तिनवटा?
मेरो तिनवटा मात्रै छ।
यो
तिनवटा मात्रै अरे।
तिनवटा मात्रै हो, अरू त छैन नि। खालि हेर, यो हाम्रो सुरु गरेको
यिनीहरू होइन?
होइन यसो पिना
ए ल, ए यो त लाइन भनेको त त्यहाँ एउटा छ, दुईजनाको होला त्यो, एउटा सानो कि पल्लो होइन?
कति हो गिले मात्रै।
ए
भाइ जानुहुन्छ, मलाई फेरि लिन आउनुहुन्छ? अहिले त्यो सेटिङ कार्ड पुऱ्याएर मलाई।
कसरी छ अहिले किलोको?
20 किलो ल म बस्छु खुट्टा।
20 रुपियाँ किलो है। 15 कि 16 थियो, निकै बढेछ।
होस् होइन, म सुकाउँछु।
सुकाउने ठाउँ मजा आउँछ मजा।
भइगयो त।
तपाईँले चिन्ता गर्नु यसो
ऊ सुकेन
होइन के लाग्दैन
सुकेन।
किनभने नाश गर्ने होइन। अब यो नि हालेपछि त्यहाँ तेल झर्दैन, फेरि निकालेर सुकाउनु पर्छ, पिनाले निकाल्नु पर्छ, सुकाउनु त्यो भएर सुकाउने।
सुकाउनु पर्छ यो सुकेन।
ल गरौँ है बरु, म तपाईँहरूलाई पैसै दिन्छु, 100 रुपियाँ लु दिन्छु, एक्लै सक्दिनँ कि म अहिले एक्लैले।
उहाँ बहिनीको चाहिँ हाम्रोभन्दा अगाडि थियो पालो, अब उहाँको नसुकेको कारणले गर्दाखेरि अब पालो चाहिँ हाम्रो आयो, हाम्रै पहिलो पालो भयो साथीहरू। हाम्रो चाहिँ अलिक सुकेकै थियो अनि अब चाहिँ मेसिन चालु भइसक्यो। अब हाम्रो तोरी लायो, पानी पनि पो अलिअलि छम्काउनु पर्ने रहेछ। यसरी चुहुन थाल्यो तेल है, यो चेपमा यसरी यसरी हाल्यो। अनि यहाँनिर झरेर हामीले तेल पेलिसक्यौँ। तेल चाहिँ 32 केजी 33 केजी भनौँ, 33 केजी तोरीको, यो 10 लिटर एक ग्यालेनदेखि एक ग्यालेन, अनि यो जम्बू कोकको एक कोक एक बोतल, अनि यो चाहिँ यति आयो। यो जम्बू कोकबाट चाहिँ एक बोतल आयो, अनि यहाँ यति, अनि यो 10 लिटर एक ग्यालेनमा एक ग्यालेन, ए 10 कि 15 हो यो, कति लिटरे हो? 10 लिटरै होइन यो, 10 लिटरे ग्यालेनबाट एक ग्यालेन आयो। अब हामी चाहिँ घरतिर लाग्छौँ।
पोख्ने रहेछ
त्यो भित्र छ अर्को बिर्को नि छ त, सानो त भित्र छ नि अर्को
होइन नि त, चुहिएको
छ, ऊ छ त्यो अघि लाउँदाखेरि बाहिर बाहिर रसाएको होला।
अन्त प्लास्टिक पो हाल्नु पर्छ।
अब एउटा एक बोरा चोकर पनि छ, चोकर लिएर जानुपर्ने।
ए
त्यो पिना चाहिँ पछाडि हालिदिएँ
होइन, प्लास्टिक खाँद्नु पर्थ्यो।
हुन्छ, त्यो अहिले खुट्टाले यसो रोकेर बस्नु, त्यो पिना चाहिँ पछाडि हालिदिएँ, त्यो बोतल पनि पछाडि डिक्कीमा। होइन अहिले एक बोरा चोकर हाल्नुपर्छ यहाँ।
तलकै हो चोकर पनि
अँ तलकै त अनि ममाले हो त्यो पछाडि हालिदिएँ। के छ बोतल त अरू पनि ल्याएको थियो, आम्मा
त्यो छवटा हुन्छ मैले।
त्यो पनि हालिदिएँ। यो बोतलहरू तेल बोरा त्यो ग्यालेन मात्रै त्यहाँ अहिले खुट्टाले उ गरेर राख्नुपर्छ, नत्र पोखी ढल्क्यो भने पोखिन्छ। ल ल अब हामी लाग्यौँ। 9 बजेर 4 मिनट गयो, छिटै पो भयो। 9 बजेर 4 मिनट जाँदै सकियो। अब हिँड्यौँ हामी। यहीँ हो चोकर पनि यहीँ हो। साथीहरू हामी घर आइपुगिसक्यौँ। 32-33 केजी तोरीको समथिङ 13 लिटर भनौँ न, 13 लिटर त करेक्ट नै हो, त्यसमा अलिअलि होला, त्यति आउँदो रहेछ है, त्यति आयो तेल चाहिँ। ल त्यति आयो। अब आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि।
फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। Okay, bye bye.